नमस्कार, यहाँहरू सम्पूर्णलाई एस्ट्रो टिभी नेपाल परिवारमा हार्दिक स्वागत छ। कर्कट राशि हुने महानुभावहरूका लागि 2083 जेठ महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। जेठ महिना कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ, ग्रहको स्थिति के छ, धन, स्वास्थ्य, शिक्षा, प्रेम, भाग्य, करियर, शुभ अङ्क, शुभ बार कहिले रहेको छ, समग्रमा यो महिनाभर के गर्दाखेरि तपाईँ हामीलाई बेस्ट फल मिल्छ, यो सबै कुराहरू बताउनेछौँ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। कर्कट राशिका लागि जेठ महिनामा यो सङ्घर्ष र सफलता दुवै लिएर आएको देखिन्छ। यो महिनामा तीनवटा महत्त्वपूर्ण ग्रहहरूको परिवर्तन हुँदैछ। मङ्गल मेष राशिमा राजयोग बनाएको छ कर्मस्थानमा तपाईँका लागि, सूर्य वृष राशिमा र जेठ 15 गतेदेखि बुध ग्रह मिथुन राशिमा प्रवेश गर्नेछन्। यो तीनवटा ग्रहको परिवर्तनले कर्कट राशिको करियर, सामाजिक प्रतिष्ठा, मानसिक अवस्था, खर्च, मित्रता, प्रेम सम्बन्धमा गहिरो प्रभाव पार्ने देखिन्छ। यो महिना जीवनमा ठूलो निर्णय लिनुपर्ने समय तपाईँका लागि बन्न सक्छ। विशेष गरेर मङ्गल ग्रह मेष राशिमा हुँदा दशम भाव सक्रिय हुन्छ। दशम भावमा तपाईँका लागि राजयोग बन्छ। त दशम भाव भनेको कर्मको करियरको भाव हो। त कर्म करियरमा ठुलो परिवर्तन यो राजयोगले गराउन सक्छ। जागिरमा दबाव रहन सक्छ, नयाँ जिम्मेवारी तपाईँलाई प्राप्त हुन सक्छ र नेतृत्व अवसर तपाईँलाई प्राप्त हुन सक्छ। सरकारी काममा सफलता मिल्न सक्छ, तर आफूभन्दा अग्रज वरिष्ठसँग विवाद हुन सक्छ। रिसका कारणले अवसर पनि गुम्न सक्छ, कामको तनाव बढी हुन सक्छ। त्यसैले यो समय भनेको तपाईँले यसरी बुझ्नुहोस् कि राजयोग त छ, त्यहाँनिर तपाईँको कामको परीक्षा हुने समय छ। काममा सफलता मिल्यो भने, तपाईँले सफलता प्राप्त गर्न सक्नुभयो भने जीवनमै फड्को मार्नुहुन्छ। सफलता प्राप्त गर्न सक्नु भएन भने तपाईँ एक दशक पछाडि हट्नुहुन्छ। त्यसैले यो कर्मको परीक्षालाई पास गर्ने प्रयास गर्नुहोला। सूर्य वृष राशिमा तपाईँको 11th हाउसमा रहनेछ। यसले आम्दानी बढाउनेछ, नयाँ सम्पर्क बन्नेछ, साथीबाट लाभ हुनेछ, समाजमा सम्मान बढ्ने सङ्केत देखिएको छ। तर गलत साथीको ललैमा लाएर अथवा लोभले लालच गर्दाखेरि, लोभले लाभ लाभ विलाप भन्छ नि, हो, लोभ गरियो लाभ हुन्छ, फेरि लोभ गर्दाखेरि चाहिँ ठगिन सकिन्छ, समस्यामा पर्न सकिन्छ, ख्याल गर्नुहोला। जेठको 15 गतेबाट बुध ग्रह मिथुन राशिमा द्वादश भावमा रहनेछ। त 15 गते पछाडि बुध ग्रह एक्टिभ हुने देखिन्छ, जसले तपाईँलाई केही छालासँग सम्बन्धित समस्याहरू गराउन सक्छ र केही मानसिक तनाव बढाउन सक्छ। समग्रमा हेर्ने हो भने कर्कट राशिका लागि जेठ महिना करियरमा प्रगति हुने देखिन्छ, आम्दानी बढ्ने देखिन्छ, मानसिक तनाव पनि रहनेछ, गोप्य शत्रुहरू सक्रिय रहनेछन्, प्रेममा भावुकता बढ्नेछ, परिवारको जिम्मेवारी बढ्नेछ, मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त हुन सक्छ। आर्थिक क्षेत्र कस्तो छ त जेठ महिना भन्दाखेरि आम्दानी बढ्ने चान्सेस एकदम बढी छ, रोकिएको पैसा आउनेछ, नयाँ कामबाट लाभ हुनेछ। विशेष गरेर सरकारी क्षेत्रमा रहेका व्यक्तिहरू, गभर्मेन्ट जब गर्ने व्यक्तिहरू, घर जग्गाको कारोबार गर्ने व्यक्तिहरू, होटल व्यवसाय गर्ने व्यक्तिहरू, कृषि क्षेत्रमा काम गर्ने व्यक्तिहरू, शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरू अथवा विद्यार्थीहरू, सामाजिक पद प्रतिष्ठामा रहेर सामाजिक काम गर्ने व्यक्तिहरूका लागि धेरै लाभदायी देखिएको छ। र यहाँनिर अलिकति परिवारका कारण पैसा जाने अथवा स्वास्थ्यमा खर्च हुने पनि चान्सेस छ, ख्याल गर्नुहोला। विशेष गरेर अरूको ललैमा लाग्दाखेरि डुब्न फस्न सकिने योग छ, ख्याल गर्नुहोला। कागज नहेरी सम्झौता गर्दाखेरि पछि पछुतो हुन सक्छ। स्वास्थ्यको दृष्टिकोणले हेर्दा यो महिना तपाईँका लागि राम्रै छ, त्यस्तो नराम्रो छैन, राम्रै छ। विशेष गरेर कुनै पहिल्यैदेखि स्वास्थ्यमा समस्याहरू छन् भने सोमबारको व्रत बसी भगवान शिवजीको पूजा गर्नुहोस्, चन्द्रमाको मन्त्र जप गर्नुहोस्, सेता चिजहरूको दान गरिदिनुहोस्। विद्यार्थीहरूका लागि सुरुमा ध्यान केन्द्रित गर्न कठिन हुन सक्छ, तर महिनाको दोस्रो भागबाट सुधार हुने देखिन्छ। विशेष गरेर मेडिकल क्षेत्र, मनोविज्ञान क्षेत्र, रिसर्च क्षेत्र, अध्यात्म क्षेत्र, विदेश अध्ययनको क्षेत्रमा तपाईँलाई राम्रो अवसर प्राप्त हुने देखिन्छ, तपाईँले सफलता प्राप्त गर्न सक्ने देखिन्छ। विद्यार्थीहरूले यो महिना परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने तपाईँले सफलताका लागि माता सरस्वतीको पूजा गर्नुहोस्, बिहान पढ्ने बानीको विकास गर्नुहोस्, एकदम राम्रो हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा प्रेम सम्बन्धमा भावुकता बढ्नेछ, इमोसनल टचिङ हुनेछ, पुराना सम्बन्धहरूले तपाईँलाई हर्ट गर्न सक्छ, टाढाको व्यक्तिसँग सम्पर्क बढ्न सक्छ। विवाहित हुनुहुन्छ भने जीवनसाथीको भावना बुझ्ने कोसिस गर्नुहोस्। रिसमा बोलेको शब्दले चोट पुर्याउन सक्छ, ख्याल गर्नुहोस्।
करियर तथा जागिरमा, करियरमा त राजयोग नै बनेको छ तपाईँको। दशम भावमा मङ्गल ग्रहले रुचक राजयोग बनाएको छ, त ठुलो जिम्मेवारी तपाईँलाई प्राप्त हुने सङ्केत छ। नयाँ पद वा अवसर मिल्ने सङ्केत छ। मेहनत धेरै गर्नुपर्ने छ। त विशेष गरेर तपाईँहरूलाई प्रशासनको क्षेत्रमा, सेना प्रहरीको क्षेत्रमा, सरकारी सेवामा, व्यवस्थापनको क्षेत्रमा, निर्माण क्षेत्रमा धेरै लाभ मिल्नेछ। यी क्षेत्रमा राजयोग हुनेछ। ख्याल गर्नुपर्ने कुरा, तपाईँले रिसमा कुनै पनि निर्णय नगर्नुहोला। वरिष्ठ आफूभन्दा ठुलो व्यक्तिसँग चाहिँ बहस नगर्नुहोला। व्यापार व्यवसायमा पुरानो योजना सफल हुन सक्नेछ, ग्राहक बन्न सक्नेछ, नयाँ सम्पर्कबाट लाभ मिल्ने देखिन्छ। विशेष गरेर होटल व्यवसाय, खाद्यान्न व्यवसाय, घर सजावटको व्यवसाय, डेकोरेसनको होइन, कृषि व्यवसाय र अनलाइन सेवाबाट तपाईँले यस्ता व्यापारबाट विशेष लाभ लिन सक्नुहुनेछ। र यात्रामा चाहिँ कामको यात्रा हुने देखिन्छ, धार्मिक यात्रा हुने देखिन्छ, विदेश सम्बन्धी यात्रा पनि हुने देखिन्छ। यात्राबाट एउटा नयाँ अवसर तपाईँलाई प्राप्त हुन सक्छ। यो महिना भाग्यभन्दा कर्म बलियो छ। जति मेहनत गर्नुहुन्छ त्यति नै सफलता तपाईँलाई मिल्नेछ। विशेष गरेर आमा बुवाको आशीर्वाद लिनुहोस्, भगवान शिवजीको पूजा गर्नुहोस्, सोमबारको व्रत बस्नुहोस्। कर्कट राशिका लागि अत्यन्तै शुभ हुनेछ। तपाईँका लागि शुभ रङ सेतो तथा हल्का निलो रहेको छ। शुभ रङ अङ्क 2 तथा 7 रहेको छ भने शुभ दिन सोमबार तथा बिहिबार रहेका छन्। मङ्गल ग्रह दशम भावमा रहँदा जुन किसिमको राजयोग बन्छ, यसले तपाईँको करियरमा आगो जस्तै गरेर ऊर्जा बढाउनेछ, आउनेछ, जीवनमा चमत्कार गराउनेछ। सूर्य लाभ भावमा हुँदा आम्दानी बढ्नेछ, मान सम्मान अवार्ड पुरस्कारहरू तपाईँहरूलाई प्राप्त हुनेछ। कर्कट राशिले धैर्य र भावनामा नियन्त्रण गर्न सक्ने हो भने यो महिनामा ठुलो उपलब्धि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो महिनाभर तपाईँले गर्न पर्ने विशेष उपाय, चन्द्रमालाई बलियो बनाउन सोमबार शिवलिङ्गमा जल चढाउनुहोस्, सोम सोमाय नमः मन्त्रको जप गर्नुहोस्, दुधको दान गरिदिनुहोस्। मङ्गल ग्रहको शान्तिका निमित्त मङ्गलबार हनुमान चालिसाको पाठ गर्नुहोस्, रातो मसुरोको दाल दान गरिदिनुहोस्, बाँदरलाई चना खुवाउनुहोस्, होइन, राम्रो हुनेछ। कर्कट राशि भएका व्यक्तिहरूका लागि जेठ महिना सङ्घर्ष, जिम्मेवारी र सफलता दुवै लिएर आएको देखिन्छ। विशेष गरेर करियर र आम्दानीमा नयाँ अवसर आउनेछन्। भावनामा नियन्त्रण राख्नुभयो भने यो महिना जीवन बदल्ने सङ्केत छ। जागिरे व्यक्तिहरूका लागि प्रमोसनको करिब 99% सम्भावना छ र नयाँ काम सुरु गर्नुभयो भने तपाईँको लङ टाइमसम्म चाहिँ तपाईँलाई एकदम त्यसले चाहिँ प्रफिट दिने योग छ। यो त थियो 2083 साल जेठ महिनाको कर्कट राशिको राशिफल। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। आज पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरू दैनिक राशिफल पनि हेर्न रुचाउनुहुन्छ, दैनिक राशिफल हेर्ने बानी छ भने तपाईँले 5 मिनटमा मेषदेखि मिनसम्मका 12वटा राशिहरूको राशिफल हामीले बताएका छौँ। भोलिको राशिफल आज बेलुका 6 बजे नै तपाईँको मोबाइल, टिभी, ल्यापटपमा तपाईँले हेर्न सक्नुहुनेछ। दैनिक राशिफल एस्ट्रो टिभी नेपाल भनेर सर्च गर्नुभयो, आजको राशिफल एस्ट्रो टिभी नेपाल भनेर सर्च गर्नुभयो भने तपाईँले आफ्नो राशिफल मेषदेखि मिनसम्मका 12वटा राशिको राशिफल 5 मिनटमा, एउटा राशिको राशिफल 30 देखि 40 सेकेन्डमा तपाईँले आजको दिन कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ, शुभ रङ के छ, अनि गएर कति प्रतिशत भाग्यबल छ भनेर हेर्न सक्नुहुनेछ। पक्कै पनि दैनिक राशिफल हेरेर हामीलाई हौसला बढाइदिनु होला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनकि यति सर्ट भिडियो तपाईँले कहीँ गएर पनि पाउनुहुन्न। र सँगै तपाईँहरू मलाई भेट्न चाहनुहुन्छ, चिनारीपन कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएपमा 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी भेट्न चाहने व्यक्तिले भेटेर र भेट्न नसक्ने व्यक्तिले अनलाइन माध्यमबाट लाभ लिन सक्नुहुनेछ भन्दै बिदा हुन्छु। नमस्कार।